एभ्रिवान, आज चाहिँ म सिमला मिर्च र आलुको सब्जी बनाउन गइरहेको छु।
सँगसँगै खाना बनाउँदैछु।
फर्स्टमा चाहिँ मैले कराही बसालेँ, थोरै तेल राखेँ अनि त्यसलाई मेथीले झानेँ। अनि त्यसपछि त्यसमा मैले प्याज राखेँ, प्याजलाई रातो हुने गरी भुटेँ। त्यसपछि प्याज राम्रोसँग भुटिसकेपछि त्यसमा मैले आलु राखेँ। यो चाहिँ पोखरेली आलु हो। पोखरेली आलु चाहिँ एकदम मिठो हुन्छ। मुस्ताङे आलु के पोखरातिरबाट पाउँछ। यो चाहिँ निलो आलु भन्छ यसलाई। यो चाहिँ एकदम टेस्टी हुन्छ। त्यसपछि मैले त्यो निलो आलुलाई राम्रोसँग भुटेँ, रातो हुने गरी भुटेँ। त्यसपछि फेरि मैले सिमला मिर्च राखेँ। सिमला मिर्च पनि राम्रोसँग फ्राई गरेँ। राम्रोसँग सिमला मिर्च र अनि आलुलाई भुटिसकेपछि अनि मैले त्यसलाई छोप्दै भुट्दै छोप्दै भुट्दै गरेर पकाइसकेँ। त्यसपछि मैले अब नुन बेसार राख्न लागेको छु। अनि नुन बेसार राखिसकेपछि अनि त्यसपछि मैले एकछिन त्यसलाई छोप्दै चलाउँदै भुट्दै छोप्दै चलाउँदै भुट्दै गरेको छु। अनि त्यसपछि यो राम्रोसँग पाकिसकेपछि अब चाहिँ मैले टमाटर राम्रोसँग काटेर टमाटर राख्न लागिरहेको छु। टमाटर राखिसकेपछि मैले चाहिँ मसला खुर्सानी पहिले नै के अरे मिक्सरमा पिनेर मसला खुर्सानी अदुवा लसुन सबै मिक्सरमा मिक्स गरेर पिसेर राख्ने गर्छु फ्रिजमा। अनि त्यसपछि जब मैले पकाउँछु त्यतिखेर मात्र निकालेर हाल्ने गर्छु। पहिले नै पिनेर राखिसकेको हुन्छु मसला खुर्सानी चाहिँ। मैले चाहिँ खाना एकदम सिम्पल र सादा बनाउँछु, किनकि मेरो नानीले पिरो खाँदैन। त्यही भएर पिरो खुर्सानी नहालिकन मैले विदाउट खुर्सानीको सब्जी बनाएको छु। यसरी बनाउनु होला, मिठो अनि स्वादिलो हुन्छ अनि आफ्नो बच्चाहरूलाई पनि दिन सजिलो हुन्छ। खुर्सानी नखाने बच्चाहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। त्यसपछि मैले यसमा थोरै पानी हालेर यसलाई हल्का सुप पनि बनाएको छु। पोखरेली आलुको सुप फेरि एकदम टेस्टी हुन्छ, मलाई एकदम मनपर्छ। त्यही भएर मैले यसमा हल्का पानी हालेर सुप बनाएर अब भातसँग खानको लागि रेडी भइसक्यो। Thank you guys. Do.